फेरि पनि जय मसीह। हाम्रो इभिनिङ डिभोसनको प्रभुको वचनमा स्वागत छ। आज हामी इभिनिङ डिभोसनमा उत्पत्ति 19 अध्यायको 12 देखि 29 पदबाट केही प्रभुको वचन हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, ती दुई मानिसहरूले लोतलाई भने, तिमीसँग यहाँ अरू कोही छन्? जुवाइँ कि छोरी छोरीहरू अथवा सहरमा तिम्रा अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ, किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ, किनकि यहाँका मानिसहरूका विरुद्धमा उठेको आवाज परमप्रभुको लागि यति ठुलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको छ। यसैकारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने जुवाइँहरू कहाँ गएर लोतले भने, उठ, यस ठाउँबाट गइहाल, किनभने परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ। तर जुवाइँहरूलाई त तिनको ठट्टा गरे जस्तो लाग्यो। उज्यालो हुन लाग्दा ती दूतहरूले लोतलाई यसो भनेर आतुरी लाए, उठ, तिम्री पत्नी र यहाँ भएका तिम्रा दुई छोरीहरूलाई लिएर गइहाल, नत्र त यस सहरले पाउने सजायमा तिमी पनि भस्म हुनेछौ। जब तिनले आलटाल गरिरहे तब ती मानिसहरूले तिनकी पत्नीका र दुवै छोरीहरूका हात समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो। तिनीहरूलाई सहर बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्ना ज्यान जोगाउनलाई भाग, फर्केर पछाडि नहेर र बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। तब लोतले उनीहरूलाई भने, हजुर हो, त्यसो नहोस्, हेर्नुहोस्, तपाईँहरूको दासले तपाईँहरूको अनुग्रह पाएको छ र मेरो प्राण बचाएर तपाईँहरूले मलाई ठुलो करुणा देखाउनु भएको छ। म पहाडतिर भाग्न सक्दिनँ, नत्र त यस विपत्तिमा परेर म मर्नेछु। हेर्नुहोस्, ऊ त्यो सहरमा भाग्नलाई नजिकै छ र त्यो सानो पनि छ। मलाई त्यहीँ नै भाग्न दिनुहोस्, त्यो साह्रै सानो छैन र त्यहाँ गए मेरो प्राण बाँच्ला। उनले तिनलाई भने, हेर, यस विषयमा मैले तेरो बिन्ती ग्रहण गरेँ। तैँले भनेको सहरलाई म नष्ट गर्ने छैन। चाँडो गरेर त्यहीँ भागिजा, किनकि तँ त्यहाँ नपुगुन्जेल म केही गर्न सक्दिनँ। यसैले त्यस सहरको नाउँ सोअर राखियो। लोत सोअरमा पुग्दा सूर्य उदाइसकेको थियो। तब परमप्रभुले सदोम र गमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनु भयो। यसरी उहाँले ती सहरहरू जम्मै बेसी र सहरहरूका सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनु भयो। तर लोतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। अब्राहम सबेरै उठेर परमप्रभुको सामु उभिएको ठाउँमा गए। तिनले तल सदोम र गोमोरा बेसीका सबै जग्गातिर हेरे र त्यहाँ धुवाँबाट भट्टीको धुवाँ जस्तै चाहिँ मासतिर उठिरहेको तिनले देखे। यसरी बेसीका सहरहरू सर्वनाश गर्नुहुँदा परमेश्वरले अब्राहमलाई सम्झनुभयो। लोत बसेको सहरलाई उहाँले नष्ट पार्नुहुँदा त्यस सर्वनाशको बीचबाट लोतलाई निकाल्नुभयो। आमेन। यहाँनिर परमेश्वरले एउटा शक्तिशाली कार्य गर्नुभएको छ। परमेश्वरले अब्राहमको आफन्त अथवा अब्राहमको सन्तान, अब्राहमसँग गाँसिएको, अब्राहमसँग सन्तानमा गाँसिएको अथवा अब्राहमसँग नाता गाँसेको व्यक्ति लोतलाई चाहिँ परमेश्वरले के गर्नुभयो? उद्धार गर्नुभयो। पापीहरूसँगै मर्न दिनु भएन। अनि यहाँबाट हामीले मुख्य कुरो के सिक्छौँ भन्दाखेरि, जसै अब्राहमसँग नाता गाँसेको, अब्राहमसँग नाता रगतको नाता भएको लोतले चाहिँ त्यो पापमय सागरबाट, पापी संसारबाट उद्धार पायो। आज ठिक त्यसरी नै अब्राहमको रगतको र ख्रीष्टको रगतको नाताबाट हामी पनि अब्राहमका सन्तान भएका छौँ र परमेश्वरले हामीलाई निश्चय नै यो पापी र अन्धकारको महाव्यभिचार महापापको बेबिलोनबाट हामीलाई परमेश्वरले निश्चय नै उद्धार गर्नुहुनेछ। आमेन। अनि त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई एउटा पाठ सिकाउनुहुन्छ यो खण्डबाट। यहाँनिर चाहिँ के छ भन्दाखेरि लोत चाहिँ माग्ने ज्वाइँहरू कहाँ गएर लोतलाई भने उठ, लोतले भने उठ, यस ठाउँबाट गइहाल, किनभने परमप्रभुले सहर नष्ट पार्नुहुनेछ। तर ज्वाइँहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो। हेर्नुहोस्, यहाँनिर चाहिँ के छ भन्दाखेरि कतिचोटि हाम्रो आफन्तजन इष्टमित्रहरूले हाम्रो उद्धारलाई गुम्न सहायता गर्छन्। हाम्रो उद्धारलाई चाहिँ गुमाउने कुरामा उनीहरूले हामीलाई फसाउँछन्। यहाँनिर चाहिँ ज्वाइँहरूसँग लागेर, ज्वाइँ हुनेवाला, ज्वाइँ भइसकेको छैन तर हुनेवाला ज्वाइँहरूसँग लागेर चाहिँ के भएको छ भन्दा धन्नै यहाँ लोत फसेको छ। त्यसकारण ढिलो गरेको कारणले गर्दा चाहिँ स्वर्गदूतले चाहिँ आतुरी लगाएर हातै समातेर सहर बाहिर लगेर चाहिँ राखिदिएको छ। अनि त्यसपछि चाहिँ उनीहरू चाहिँ त्यहाँनिर बाँचेका छन्। त्यसले गर्दाखेरि चाहिँ धेरैचोटि हामी संसारका कुराहरूमा चाहिँ अल्झिनु हुँदैन, उहाँको कुरा झट्टै मान्नुपर्छ। यहाँनिर चाहिँ जसै स्वर्गदूत आएर चाहिँ सबै कुरा भए पहिलाका घटना, त्यसपछि चाहिँ जस्तै खबर दिए, खबर दिने बित्तिकै खासमा त लोतले त झोली तुम्ली कसेर हिँड्नुपर्ने, तर ऊ त आफन्त निफन्त इष्ट मित्र सहर बजार किनमेल आमामामा धेरै कुरा गर्दैछ यहाँनिर। यसो गर्नु भनेको के हो त? संसारसँग सम्झौता गर्नु, संसारसँग धेरै गर्नु। अनि उसका छोरीहरू श्रीमती पनि त्यस्तै कुरा गरेको हामी पाउँछौँ। तर त्यस्तो अवस्थामा यहाँनिर के गर्नुभयो? परमेश्वरका जनले, परमेश्वरका दूतले सट्ट आफै बाहिर लगेर राखिदिए। त्यसपछि पनि फेरि यहाँनिर के गरेको छ त भन्दाखेरि फेरि अर्को बिन्ती गरेको छ, म पहाडतिर चढ्न सक्दिनँ भनेको छ यहाँनिर। अनि ऊ चाहिँ सहरतिरै बस्ने इच्छा गरेको छ यहाँनिर। तर परमेश्वरको दूतले त यहाँनिर पहाडतिर चढ्नु भनेको छ यहाँनिर। अनि पहाड बेसीबाट चाहिँ पहाडतिर चढ्नु भनेको एउटा छुट्टै यहाँनिर गहिरो कुरा छ। के छ भन्दाखेरि यहाँनिर चाहिँ बेसी भनेको चाहिँ जे पनि कुरा हुन्छ त्यो मान्छे केही देख्न सक्दैन, त्यही वरिपरिका कुराहरू देख्छ, वरपरको समस्याहरू देख्छ, दुर्गन्धहरू देख्छ, अनि रुख जङ्गलहरू देख्छ। तर जसै मान्छे पहाडमा चढ्छ, पहाडमा चढेपछि चाहिँ उसले धेरै कुराहरू, धार्मिकताका कुराहरू, असल कुराहरू, सुन्दरताहरू, राम्रा कुराहरू, समस्याको समाधानहरू देख्न थाल्छ। तर तल बस्ने मान्छे समस्या देख्छ, अन्धकारका कुरा देख्छ, कष्टका कुरा गर्छ। यहाँनिर यसो भनिएको छ 17 पदमा, तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, फर्केर पछाडि नहेर र बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। यो भनेपछि लोतले अर्को बिन्ती गर्छ, हामी सक्दैनौँ, अनि त्यसो भए त हुनै सक्दैन, पहाड चढ्न सकिँदैन भनेर चाहिँ उसले के गर्छ, बिन्ती गर्छ। र उसको बिन्ती पनि परमेश्वरले यहाँ ग्रहण गर्नुहुन्छ। अनि जसै ग्रहण गरेर परमेश्वरले सोअर सहरमा जाने अनुमति दिनुहुन्छ सोअरमा। अनि त्यसपछि चाहिँ परमेश्वरले चाहिँ अब अनुमति त दिनुहुन्छ, दिएपछि चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरू बाटो लाग्छन्। अनि परमेश्वरले चाहिँ सदम र गमोरामा चाहिँ आगो र गन्धक वर्षाउनुहुन्छ र 24 पद अनुसार त्यसलाई नष्ट गर्नुहुन्छ। अनि त्यसरी नै जसै नष्ट भयो हुँदै थियो, अनि त्यतिखेर चाहिँ त्यही बेसीमै तेर्सो तेर्सो हिँडेर चाहिँ उता सोअर सहरतिर जाने इच्छा गरेको कारणले गर्दाखेरि जाँदै थिए। उता आगो बर्स्यो, अब आगो दन्क्यो, अनि त्यहाँनिर हुनेवाला ज्वाइँहरू अनि विभिन्न साथी इष्टमित्रहरू कमाएका थिए उनले, नोआकी श्री के भन्छ लोतकी श्रीमतीले पनि। अनि त्यसपछि श्रीमतीले चाहिँ के गर्छ, फर्केर पछि हेर्छ। परमेश्वरको दूतले त नहेर्नु भनेको थियो। अनि 26 पद अनुसार यसरी लेखिएको छ, तर लोतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। तर आउनु हुँदैन, एउटा तर्क आउँछ भने तर आउँछ, कसैले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर गर्नु त पर्छ कि तर भनेर यदि विरोध गर्ने मान्छेहरू धेरै हुन्छ। अनि त्यसको चाहिँ फरक तर्क दिने मान्छे थुप्रै हुन्छ। अनि यहाँ चाहिँ लोतकी श्रीमतीको चाहिँ त्यही भएको छ। दूतले त भनेको छ, उसको कुरा उसले तर भनेर चाहिँ श्रीमतीले एउटा तर के हो कि हुन चाहिँ नहेर्ने त हो कि, तर त्यहाँ मेरो यस्तो छ कि उस्तो छ कि भनेर के गरेछ, लोतकी श्रीमतीले सर्ट लाएर एउटा तर्क ल्याएर आफूले जितेर, ए स्वर्गदूत बाठे नहु, मलाई धेरै नसिकाऊ, मलाई पनि थाहा छ, अलिकति मैले पनि हेर्नुपर्ने छ कि त्यहाँ धेरै कुराहरू कसरी के के होइन मेरो भन्ने कुरा चाहिँ उनले गरेर चाहिँ बाठे भएर चाहिँ तर्क गरेर उता हेरिन्। अनि हेरेपछि के भयो, तिनी नुनको थाम बनिन्। त्यसले गर्दाखेरि चाहिँ हामीले परमेश्वरको कुरामा तर्क नगरी, आल्टर नगरी डाइरेक्टली मान्नु आवश्यक छ। आमेन। अनि हामीले 27 पद अनुसार हेऱ्यौँ भने चाहिँ के छ भन्दाखेरि यहाँनिर अब्राहम सबेरै उठेर तिनी परमप्रभुको सामु उभिएको ठाउँमा गए। तिनले तल सदोम र गमोरा बेसीका जग्गातिर हेरे र त्यस ठाउँबाट धुवाँ, भट्टीको धुवाँ जस्तै मासतिर उठिरहेको तिनले देखे। यसरी बेसीका सहरहरू सर्वनाश गर्नुहुँदा परमेश्वरले अब्राहमलाई सम्झनुभयो। लोत बसेको सहरलाई उहाँले नष्ट पार्नुहुँदा त्यस सर्वनाशको बीचबाट उहाँले लोतलाई निकाल्नुभयो। आमेन, हालेलुया। हो, यसले गर्दाखेरि चाहिँ यहाँनिर के छ त, यहाँ परमेश्वरले लोतलाई डाइरेक्ट सम्झिनु भएको छैन। यहाँनिर मैले सुरुमै भनेको थिएँ, एउटा सम्बन्धको कुराहरू, एउटा नातेदारको कुराहरू, एउटा साइनोको कुराहरू होइन। अनि यहाँ चाहिँ के छ भन्दाखेरि सुरुमा चाहिँ परमेश्वरले लोतलाई सम्झिनु भएन, तर कसलाई सम्झिनु भयो परमेश्वरले? अब 29 पद यसरी भनेको छ, यसरी बेसीका सहरहरू सर्वनाश गर्नुहुँदा परमेश्वरले अब्राहमलाई सम्झनुभयो। लोत बसेको सहरलाई उहाँले नष्ट पार्नुहुँदा त्यस सर्वनाशको बीचबाट अब्राहमद्वारा परमेश्वर लोतलाई बचाउनु भयो। तर लोतलाई डाइरेक्ट बचाउनु भएन कि पहिला चाहिँ म यसो यसो गर्दैछु भनेर अब्राहमलाई भन्नुभयो। जसै अब्राहमले चाहिँ लोतको लागि बिन्ती गरे परमेश्वरसँग, अनि परमेश्वरले चाहिँ के गर्नुभयो त, लोतलाई बचाउनु भयो। त्यसकारण चाहिँ परमेश्वरले यहुदी जातिको लागि अब्राहमलाई खडा गर्नुभयो भने अब अन्य जातिको लागि चाहिँ परमेश्वरले कसलाई खडा गर्नुभयो? ख्रीष्ट येशूलाई खडा गर्नुभयो। जसरी आफ्नो सन्तान इजरायलको लागि परमेश्वरले व्यवस्था दिनुभयो भने अन्य जाति सारा संसारको परमेश्वरका सृष्टिलाई बचाउनको लागि परमेश्वरले ख्रीष्ट दिनुभयो, ख्रीष्टको व्यवस्था दिनुभयो। त्यसले गर्दाखेरि चाहिँ हामी उहाँमा रहनु आवश्यक छ। अनि अब ख्रीष्ट येशूको रगतद्वारा चाहिँ हामी उहाँका सन्तान हुनु आवश्यकता छ। अनि त्यसले गर्दाखेरि हामीले के गर्छ, यो पापी संसारबाट हामीलाई परमेश्वरले बचाउनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरले आशीर्वाद दिउन्।